आदरणीय दर्शकवृन्द नमस्कार, म कार्यक्रम प्रस्तोता सोनु कुमार दास यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, फेरि पनि एउटा नयाँ श्रृङ्खलाको साथ उपस्थित भइसकेका छौँ। देशमा अहिले विभिन्न राजनीतिक खिचातानीले अबको गठबन्धनमा केही असर पुग्ला कि भन्ने एउटा प्रश्न चिन्ह ठडिएको छ। यससँगै देशमा अबको सवालमा एमसीसी कुन बागडोरतिर जाने हो भन्ने विषयमा पनि गठबन्धनकै प्रयास र गठबन्धनकै कार्यहरूले देखाउनेछ। देशमा एमसीसी सँगै अबको समयमा स्थानीय निर्वाचनको मिति समेत घोषणा गरिसकेको छ। अबको समयमा स्थानीय निर्वाचनमा के गठबन्धनबाटै चुनाव हुने सम्भावना बढी छ? आज यिनै विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। आज हामीसँग हाम्रो स्टुडियोमा नेकपा एस एकीकृत समाजवादीका पोलिट ब्यूरो सदस्य साथै एक नम्बर प्रदेशका सचिव समेत रहनुभएका नेता महेश रेग्मीसँग आज हामीसँग हाम्रो स्टुडियोमा हुनुहुन्छ। आज हामी कुराकानी गर्न गइरहेका छौँ। आउनुहोस्, कार्यक्रममा स्वागत गरौँ महेशजीलाई। दाजु, कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
सन्चै हुनुहुन्छ?
एकदम ठिक छ।
कस्तो व्यस्त भयो यो पछिल्लो 2-3 दिनदेखिको अन्तर्वार्ता लिने एउटा हाम्रो सेड्युल थियो, तर यो कुनै कारणवश हुन सकेन। आज यो तपाईँको यो व्यस्तताको समयले गर्दाखेरि आज यो समय जुरेको छ। महेशज्यू, मेरो प्रश्न आज कति छ कति छ, के के सोध्ने नि के के सोध्ने भन्ने भइसकेको छ। नेकपा एस भनौँ न माधव नेपाल पक्ष एकदमै कमजोर पक्ष रहेको एउटा अवस्था थियो जतिखेर नेकपा नेपाल कम्युनिस्ट पार्टी थियो, माधव नेपालको कुरै चल्दैन थियो पार्टीभित्र भन्ने कुराहरू पनि थियो। एउटा विश्वसनीय कमर्सियल भेहिकलको निर्माता जसको जन्म भयो सन् 1984मा। हामीलाई गर्व छ कि नेपाली ग्राहकहरूको आवश्यकतालाई पूरा गर्नका लागि लाइट र मिडियम कमर्सियल भेहिकलको उत्पादकले हामीलाई 30 वर्षभन्दा बढीको अनुभव छ। आधुनिक प्रविधिबाट निर्मित फुल्ली बिल्ट बसेस, एम्बुलेन्स र कस्टमाइज भेहिकल्सको निर्माण र आपूर्ति गर्ने हामी नै पहिलो कम्पनी हो। SML Isuzu, authorized distributor for Nepal, National Motors. आज कसरी तपाईँहरूले यो स्ट्राटेजी बनाएर माधव नेपाललाई पावरफुल बनाउनु भयो तपाईँहरूले?
होइन, माधव नेपाल नेकपा एमालेमा अदालतले बनाए पछाडिको नेकपा एमाले, नेकपा बन्नुभन्दा अगाडिको नेकपा एमाले र नेकपाको बेलामा पनि माधव नेपाल कमजोर होइन। कुन नेता अथवा कुन पार्टी, कुन आन्दोलन कति मजबुत, दह्रो, शक्तिशाली हो कि होइन भन्ने कुरा चाहिँ उसले लिएको, पार्टीले लिएको सवालमा भन्ने पार्टीले लिएको विचार, सिद्धान्त, कार्यक्रम, कार्यदिशा, समाज, जनता, राष्ट्रप्रतिको उसको प्रतिबद्धता, भावना र जनता राष्ट्रलाई सुखी समृद्ध बनाउने उसका कार्यदिशा, कार्ययोजनामा भर पर्छ। नेता कति दह्रो मजबुत हुने नहुने भनेको त्यो सिद्धान्तलाई उसले आफ्नो जीवन पद्धति कसरी बनाएको छ, आफ्नो एउटा नेतृत्वमा नेतामा हुने गुण भनेको इमान्दार, निष्ठा, त्याग, समर्पण, जनता राष्ट्रप्रतिको जिम्मेवार, यी सबै कुरा भर पर्छ। तर म लाग्छ यी दुईटै कुरामा एउटा विचार, पार्टी हाँक्ने सवाल र आफ्नो व्यक्तिगत जीवन र व्यवहार, चरित्र, स्वभाव, शैली, यी सबै कुरामा माधव नेपाल, माधव कोइराला जोड्नु भएको हुनाले उहाँ ती सवालमा कमजोर कहिले पनि होइन। यसर्थ माधव नेपाल कमजोर नेता होइन।
तपाईँको प्रसङ्ग जोड्न खोजेको, जतिखेर नेकपा पार्टी थियो, नेपाल कम्युनिस्ट पार्टी थियो, फुटको बेला आउँदाखेरि मोरङमा एउटा चर्चा के थियो भने अब महेश रेग्मी कतातिर जाने, नेकपातिर जाने कि नेकपा अर्थात् एमालेतिर जाने कि एसतिर जाने भन्ने विषयमा पार्टीभित्र पनि, मोरङको पार्टी कार्यालयभित्र पनि के छलफल हुन्थ्यो, होइन महेशजीलाई चाहिँ नेकपा एमालेतिर ल्याउनुपर्छ है, एमालेतिर बस्नुपर्छ है भनेर भनिरहँदाखेरि तपाईँ एसतिर जानुको कारण के थियो?
पार्टीको नामहरू अस्थायी हुन्छ, परिवर्तन भइरहन्छ। नेकपा एमाले पछिल्लो पटकभन्दा अगाडि म अलिक भने नेकपा थियो, एकता भइसकेपछि त्योभन्दा अगाडि एमाले थियो, त्योभन्दा अगाडि माले थियो, माले पृष्ठबाट आएको हुँ, त्योभन्दा अगाडि कोअर्डिनेसन केन्द्र थियो होइन, त्योभन्दा अगाडि झापा सङ्घर्षभन्दा अगाडि पूर्व कोशी प्रान्तीय कमिटी र अन्य थियो, त्योभन्दा अगाडि नेकपाकै नाउँ थियो। नाम परिवर्तन भइरहन्छ समयले, परिस्थितिले, तर कम्युनिस्ट पार्टीले लिएको विचार सिद्धान्त चाहिँ परिवर्तन हुन्न। समय परिस्थिति अनुसार त्यसमा केही रूप पक्ष भन्छ होइन, आधारभूत कुरा त होइन, सारका केही सार त होइन, केही अन्य कुराहरूलाई परिस्थिति अनुसार बदल्नुपर्ने एउटा खालको कुरा होला, तर त्यसले को आधारभूत, मूलभूत र सार वस्तु जे हो त्यो रहिरहन्छ, त्यही आत्मा हो, त्यही जीवन हो, त्यही कम्युनिस्ट पार्टी हो। त्यसैले त्यो कम्युनिस्ट पार्टी एमाले हिजो माले पुष्पलालले स्थापना गरेदेखि मदन भण्डारी मनमोहनहरूले निरन्तरता दिएर आएको त्यो कम्युनिस्ट पार्टी पछिल्लो अवधिको एमाले होइन नेकपा हुँदै एमाले पछिल्लो अवधि भएको एमाले जे थियो, हामीले पछिल्लो अवधिमा विवाद अन्तर्विरोध भइरहेको अवस्थामा त्यहाँभित्र भएका घटनाक्रमलाई मूल्याङ्कन गरिरहेको अवस्थामा मैले पनि कम्युनिस्ट आन्दोलनमा निरन्तर लागिरहेको र कम्युनिस्ट आन्दोलनलाई मैले जे बुझेँ त्यो बुझेको आधारमा मेरो बुझाइ र कम्युनिस्ट आन्दोलनले लिएको सिद्धान्त विचार र पछिल्लो अवधिमा भएका क्रियाकलापलाई मैले नजिकबाट नाप्दाखेरि, हेर्दाखेरि, छाम्दाखेरि मेरो त्यो पुष्पलाल मदन भण्डारीको निरन्तरतासँग जोडिएको विचार कहाँनिर छ, म त्यहाँ उभ्याएँ। त्यसो हुनाले कोही साथीहरू कता रहनु होला, कोही साथीहरू कता रहनु होला, जुन कम्युनिस्ट आन्दोलनको पुष्पलालको मदन भण्डारीले लिएको विचारको निरन्तरतासँग कम्युनिस्ट पार्टीले लिएको सिद्धान्त, आस्था र त्यो नेतृत्वले गर्नुपर्ने एउटा व्यवहार र त्यो अभियानसँग जोडिएका सन्दर्भ सामग्री र त्योसँग हेराइ बुझाइ र सामिप्यताको कुरा जोड्दाखेरि म त्यसकै निरन्तरताकोमा रहेको छु। त्यसैले अहिले कोही एमाले त कोही रहनु होला, म यसतिर रहेँ होला, अब त्यसको निरन्तरता भएन भने यसतिर भएको मान्छे पनि अलग थलो होला, त्यसको निरन्तरता भयो भने नेकपा एमाले रहेको पनि यता आउला, अरूतिर पार्टी भएका पनि त्यो भावना बोकेर जोडिन सक्छन्। त्यसैले त्यो त नयाँ घटना भइसके पछाडि मान्छेले हेर्ने ऊ कता जान्छ भन्ने कुरामा त आफ्नो खालको मूल्याङ्कन थियो होला, अब कसको कस्तो रह्यो त मलाई थाहा छैन। तर म हिजो पनि जहाँ थिएँ अहिले पनि त्यहीँ छु, विचारको मूल पक्ष जहाँ छ म त्यहीँ छु, मैले त्यो छोडेको छैन। यसर्थ यो संस्थापन भन्छ नि त, विचारको संस्थापनको निरन्तरता माथि म छु भन्ने मलाई लाग्छ। फेरि यो त मलाई लाग्ने कुरा न हो, मूल्याङ्कन फेरि तपाईँहरू अरूले कार्यकर्ताले जनताले गर्ने खालको कुरा हो। म चाहिँ त्यहाँ रहने प्रयास मैले गरेको छु र छु भन्ने मेरो विश्वास हो।
महेशजी, म अब अर्को प्रश्नतिर गएँ। यो शक्ति सन्तुलनको विषयमा म तपाईँसँग यो अबको सवाल छ, अबको प्रश्न छ तपाईँसँग। तपाईँको पार्टी नेकपा एसभित्र शक्ति सन्तुलनलाई कायम राख्नु भएको छ जस्तो लागिरहेको छ? पार्टीभित्रको कार्यकर्ताहरूमा जुन शक्ति छ त्यो शक्तिलाई सन्तुलन गरेर पार्टी अध्यक्षले राख्नु भएछ जस्तो लागिरहेको छ तपाईँ?
होइन, मैले अघि भने नि, पार्टीभित्रको शक्ति सन्तुलनलाई कायम गर्ने नगर्ने भनेको पार्टी त निश्चित विचार, सिद्धान्त, आदर्श, मूल्य, मान्यता, एउटा लक्ष्य बोकेर अगाडि बढेको हुन्छ। त्यसको निरन्तर, अहिले भने त्यसको निरन्तरता र त्यो चुरो पक्ष, त्यो आधारभूत पक्ष त्यहाँ रह्यो भने त्यसले सन्तुलन कायम गर्छ र एकरूपता दिन्छ।
तपाईँको पार्टीभित्र शक्ति सन्तुलन छ कि छैन म त्यो सोध्छु।
त्यो छ, आधारभूत रूपमा छ। अथवा त्यो त
कसरी छ तपाईँको पार्टीभित्र? महेशजी, मैले तपाईँलाई जानकारी गराएँ, तपाईँ भन्दै हुनुहुन्छ शक्ति सन्तुलन छ। तपाईँको पार्टीभित्र पार्टी अध्यक्षले एमसिसीतिर नजाने, एमसिसीलाई अगाडि बढाउनु हुँदैन भनेर भन्ने, पार्टीकै बहालवाला एक मन्त्री रामकुमारी झाँक्रीले होइन यसलाई चाहिँ अब अगाडि बढाउनुपर्छ, नत्र भने कि त सरकार छोड्नुपर्छ कि त सडक छोड्नुपर्छ भन्ने विषयमा बहस चलाउँदै हुनुहुन्छ। तपाईँको पार्टीभित्र शक्ति सन्तुलन छैन अध्यक्ष?
यस्तो हो, रामकुमारी झाँक्री यद्यपि पार्टीको पनि नेतृत्वमै हुनुहुन्छ, तर उहाँ मन्त्री पनि हो। उहाँले आफूलाई मन्त्रीको रूपमा उभ्याउनु भयो, पार्टी अध्यक्ष पार्टीको नेता हो, यसर्थ उहाँले आफूलाई पार्टीमा र पार्टीको निर्णयमा उभ्याउनु भयो। र झट्ट हेर्दाखेरि पार्टी अध्यक्षले अगाडि सारेको, पार्टी निर्णयलाई अगाडि सारेको, पार्टी निर्णयलाई बोकिरहेको कुरामा अलिक रामकुमारीको अभिव्यक्ति अलिक फरक खालको हो कि भन्ने जस्तो लागेको। तर उहाँले त्यतिखेरको अवस्थामा बोलिरहँदाखेरि आफूलाई मन्त्रीको रूपमा सरकारमा भएको हुनाले बाहिर दुई धार सरकारमा अन्तर्विरोध छ भने नदेख्ने ढङ्गै आशाबाट भन्नुभएको होला,
होइन, अध्यक्षको कुरै मान्नु भएन नि त नि।
होइन?
अध्यक्ष माधव कुमार नेपालको कुरा मान्नु भएन रामकुमारी झाँक्रीले, प्रश्न देखियो नि त नि। किनभने अध्यक्षको एउटा धारणा एमसिसीतिर हामी मत दिँदैनौँ होइन, भित्रै एउटा मन्त्री बहालवाला मन्त्रीको एउटा धारणा कि होइन एमसिसीलाई हामी मत दिनुपर्छ भनेर धारणा आइरहँदाखेरि यो त आफै भित्र त शक्ति सन्तुलन छैन भनेर प्रश्न देखियो
यस्तो छैन, यस्तो छ। रामकुमारी झाँक्रीले त्यो ढङ्गले नबोल्नु भएको त हुन्थ्यो हाम्रो हेराइमा, पार्टीको एउटा सोचमा। तर पनि उहाँले सरकारको मन्त्रीको हिसाबले बोल्नुभयो, यसमा आपत्ति भएन। त्यो भोट त भनेको त अब जब भोट दिने बेला आउँछ थाहा भइहाल्छ नि,
होइन। एउटा माहौल त क्रिएट गर्यो नि त नि, होइन, माहौल क्रिएट गरिरहेछ।
त्यसले के गरेको छैन। नेकपा एकीकृत समाजवादीको एमसी सम्बन्धी धारणा के हो, त्यो पार्टीको अध्यक्ष, पार्टीको सम्मान नेता, पार्टीका नेताहरूले बोल्ने कुरा नै आधिकारिक हो। त्यो जे आउँछ त्यही नै हो।
त्यसो भए तपाईँ आफ्नो कार्यकर्ताहरूलाई अर्थात् नेताहरूलाई, नेतृत्वहरूलाई, तलका नेताहरूलाई, मन्त्रीहरूलाई त्यस्तो नबोलिदिनुहोस् है मिडिया भनेर भन्न त मिल्यो नि त नि कमसेकम।
त्यो त हामीले भनेको छौँ, भनिन्छ। जम्मा एकजना नाम पनि तपाईँले मलाई रामकुमारी त ल्याउनु भयो त कोही आएको छैन।
रामकुमारी होइन, पार्टी अन्तर्सङ्घर्ष गरेर गइरहनु भएको छ।
मैले बुझेँ उहाँले अलि आफूलाई त्यो ढङ्गले प्रस्तुत, अलि सरकारवादी भएर सरकारको देउपाको चाहिँ म मन्त्री भनेर प्रस्तुत नगरे हुन्थ्यो। म यसबाट पठाइएको यसको एउटा नेता नेतृत्व पनि हो, म त्यसको मन्त्री हो भन्ने ढङ्गले प्रस्तुत गर्नुभएको हुन्थ्यो। म पार्टीबाट पठाइएको, पार्टीले खटाएको, पार्टीको निर्देशन अनुसार चल्ने म पार्टीको एउटा नेता मन्त्री हो भन्ने ढङ्गले सोच्नु भएको थियो, त्यो अभिव्यक्ति अलिक फरक आउँथ्यो। उहाँले त्योभन्दा नि म चाहिँ शेरबहादुर देउवाको मन्त्रीमण्डलको सदस्य हो भन्ने आशयले बोल्नुभएको हुनाले अलिक फरक जस्तो देखिएको। तर फेरि पनि उहाँले पार्टीको निर्णयलाई निर्देशनलाई मान्नै पर्छ
मान्नुपर्छ। यस्तो अवस्थामा एकदमै भनौँ न, यो सरल भाषामा मैले सोध्न खोजेको हुँ, मैले यस्तो अवस्थामा रामकुमारी झाँक्रीलाई पार्टी अध्यक्षले कारवाही गर्न मिल्छ कि मिल्दैन?
होइन। कारवाही गर्ने बेला त भएकै छैन, कारवाही गर्ने बेला त फिर्ता बढिजान्छ नि, कारवाही के हो र? त्यो त हाम्रो कुनै ठुलो एउटा निर्णयलाई तानिदिने कुरा हो। अहिले उहाँले बोलिरहेको कुरालाई त्यसरी नजानु भएको हुन्थ्यो भन्ने मात्रै हो। अब अलिक बेसी जाने खालको स्थिति भने त पार्टीले
मन्त्रालयबाट फिर्ता, मन्त्रीबाट मन्त्रीबाट फिर्ता लिन्छ।
अनि अब के गर्छ त पार्टीले त त्यसलाई पनि उहाँलाई भोलिदेखि बोल्न अब त्यो कुरा रोक्न पनि सक्नुहुन्छ होइन। त्यसले पार्टीलाई उहाँले जानकारी यस्तो यस्तो भयो गरेँ भन्ने पनि होला। फेरि कसरी बोलेको के के सबै त उहाँको मिडियाले आएको कुराहरू अलिक फरक फरक पनि छन् होइन। उहाँको कुरा पनि फरक होला, पार्टीमा राखेको कुरा र बोलेको कुरा अलिक फरक फरक आएका छन्। त्यो एकरूपता ल्याउने त पार्टीले गरिजान्छ नि। पार्टी उहाँ आफै पार्टीको नेतृत्वमा बस्ने, पार्टीको निर्णय निर्देशन विपरीत जाने खालको कुरा त त्यो त मिल्दैन। एउटा कार्यकर्ताले, इमान्दार कार्यकर्ताले तपाईँ नेतृत्व लिएकाले पार्टीको निर्णय विपरीत गयो भने त त्यसलाई ठिक ठाउँमा ल्याउनलाई के गर्ने, पार्टीको विधि नीति छ, त्यसअनुसार भइजान्छ।
तर तपाईँले स्वीकार्नुपर्छ उहाँले पार्टीको विधि र नीति विपरीत चाहिँ उहाँले अभिव्यक्ति दिनुभयो।
मैले अघि भने नि त पार्टीको नीति विपरीतको अभिव्यक्ति हो, तर उहाँले आफूलाई सरकारको मन्त्रीको रूपमा प्रस्तुत गरेको हुनाले नमिलेको हो। तर हामी मिलाइजान्छौँ उहाँलाई, नमिले हुँदै हुँदैन।
त्यो तपाईँको व्याख्या होला, तर यहाँ चाहिँ यथार्थ ठिक छ।
मेरो यथार्थ त्यही हो।
म अब अर्को प्रसङ्गतिर गएँ। तपाईँको व्यक्तिगत धारणा यो एमसिसीलाई अगाडि बढाउँदा हुन्छ वा हुँदैन, के छ तपाईँको व्यक्तिगत धारणा?
अनि यस्तो छ, हामी हाम्रो स्वतन्त्र राष्ट्र हो होइन, हामी गरिब छौँ, हामी आर्थिकमा कमजोर छौँ। यसको मतलब हामीले सबै ठुला राष्ट्रसँग आत्मसमर्पण गर्नुपर्ने, झुक्नुपर्ने, हाम्रो सम्पन्नताका लागि हामीले चाहिँ लम्पसार पर्नुपर्ने यस्तो मान्यता हामी राख्दैनौँ। हामी स्वतन्त्र राष्ट्रका नागरिक हौँ, स्वतन्त्र राष्ट्र हो, पञ्चशीलको सिद्धान्तको आधारमा समान हैसियत हामी राख्छौँ। सानो ठुलो आफ्नो ठाउँमा होला, साना राष्ट्र पनि सम्पन्न छन्, ठुला राष्ट्र पनि कमजोरबाट विघटन भएका छन्। त्यस हुनाले हाम्रो कमजोरीलाई ठानिकन कसैले हामीलाई प्रयोग गरेर आफ्नो स्वार्थ पुरा गर्ने कुरामा हामी कहाँ थाप्दैनौँ, हामी त्यहाँदैनौँ।
तपाईँहरू एमसिसीको पक्षमा हुनुहुन्न
र एमसिसी साँच्चै नेपालको एउटा सुन्दर राष्ट्र, सुन्दर देश, जसले विश्वको एउटा राजनीतिक अभियानलाई, भातृत्वलाई, विश्व जनतासँगको सम्बन्धलाई, शान्तिलाई र समग्र चाहिँ ठुला साना सबै राष्ट्रलाई मिलाएर चाहिँ लाने खालको कुरामा महत्त्वपूर्ण योगदान दिन्छ, सबैसँग समान दूरी, समान भावना राख्छ भन्ने कसैले ठान्छ र त्यो प्रेम भावले सम्पन्न राष्ट्रले हामीलाई सहयोग गर्छ भने welcome. तर हाम्रो त्यो पक्षलाई बिर्सिएर अनि कमजोर छ यसलाई पेल्नुपर्छ, अनि आफ्नो स्वार्थ पुरा गर्नको लागि राम्रो नेपाल सामरिक हिसाबले महत्त्वपूर्ण ठाउँ छ यसलाई प्रयोग गर्नुपर्छ भन्ने हिसाबले कसैले हामीमाथि त्यो दृष्टिका साथ, त्यो दबावका साथ, त्यो घेराबन्दीका साथ गर्छ भने हामी त्यसलाई मान्दैनौँ। र एमसिसी साँच्चै भित्री आत्माबाट अमेरिकाले सहयोग गरिरहेछ नेपाल हाम्रो राष्ट्रलाई सहयोगमा हामी धन्यवादै दिन्छौँ। तर यो एमसिसीको सवालमा जे प्रावधानहरूका साथ हामीलाई अलि अलि जोर जबरजस्त गर्न खोजेको छ र जबरजस्ती खाएखा नखाए घिच भन्ने हिसाबले सहयोग दिएको कुरा त भित्रैदेखि दिने सहयोग हाम्रो विकास, हाम्रो उन्नति होस्, नेपाल राष्ट्र राम्रो सम्पन्न समृद्ध होस्, यहाँका जनता सुखी हुन्, नेपाली जनतालाई सुखी चाहने, सुन्दर नेपाल चाहनेहरूले दिएको त्यो सहयोग त दबाबबाट लिनुहोस् भने तँलाई भनेर त हुँदैन नि त, होइन?
होइन? मैले अझै प्रष्ट रूपमा सरल भाषामा बुझाइदिनुहोस् हाम्रा दर्शकहरूलाई, नेपाली जनताहरूलाई, तपाईँ आफ्ना कार्यकर्ताहरूले सरल भाषामा के बुझाइदिनु, तपाईँ एमसिसीको पक्षमा हुनुहुन्छ वा हुनुहुन्न?
अनि मैले भने नि त एमसिसीका केही प्रावधानहरू छन् जसलाई कि त संशोधन गर्नुपर्छ र जस्ताको तस्तै यो पास गर्नु भनेको हाम्रो देशको स्वाधीनता, हाम्रो देशको राष्ट्रियता, हाम्रो स्वाभिमानलाई यसले घात गर्ने, सङ्कट पार्ने र संविधानभन्दा कतिपय धाराहरू हाम्रो संविधानभन्दा माथि एमसिसीका धाराहरू सम्झौताका ती धाराहरू माथि राखेको छ।
असर पुर्याउँछ।
हाम्रो कतिपय चाहिँ बौद्धिकदेखि लिएर अन्य कुरालाई दहन गर्ने कुरा गरेको छ। एमसिसी सहज ढङ्गले आउने खालको र सैनिक स्ट्राटेजी अन्तर्गत, इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत होइन भन्ने आश्वस्त हुने खालका कुराहरू त्यहाँ देखिँदैनन्। र अमेरिकाका जिम्मेवार नेताहरूले, त्यहाँको चाहिँ सरकारका आधिकारिक व्यक्तित्वहरूले बोलेका अभिव्यक्ति गरेका कुराहरूले पनि त्यो कुरा पुष्टि गरेको र सम्झौताले पनि बोल्छ, शङ्का गर्ने ठाउँ छ, उहाँहरूको अभिव्यक्तिले पनि त्यो कुरो गरिरहेछ र यसलाई यसर्थ क्लियर गरेर संशोधन गरेर लानुपर्छ भन्ने कुरा हाम्रो भावना हो। र जबरजस्ती लानु भनेको यो एमसिसी नेपालको हितमा छैन भन्ने निष्कर्ष आम रूपमा नै हो। एउटा नेपालीले, एउटा स्वाभिमानले, एउटा राष्ट्रवादीले सोच्ने त्यही हो। त्यसले बोलेका कुराहरूमा फेरबदल भएको हुनाले, तलबेतल भएको हुनाले र आम रूपमा यत्रो कुरा उठेको हुनाले अमेरिकाले पुनर्विचार गर्नुपर्छ र संविधान संशोधन यो एमसिसीमा केही संशोधन गरेर अगाडि बढियो भने हामी यसलाई सहजमा लिन्छौँ। र हामीले नेकपा भएको बेलामा पनि झलनाथ खनाल, कमरेड झलनाथ खनालको नेतृत्वमा अध्ययन कार्यदल बनाइवरी यसले केही कमजोरी छुट्याएको छ। अहिले हाम्रो पछि पनि यो कुरो आएको छ र अरूहरूले पनि, अरू पार्टीहरूले पनि, एउटा स्वतन्त्र नागरिकले पनि जो नेपाली हो, जसको मनमा नेपाल छ, भावना छ, नेपालको विकास चाहन्छ, ऊ स्वाभिमान भएर स्वाधीन भएर बाँच्न चाहन्छ, उसले उठाएको र समग्र यी सबै कुरा तुलना गर्दाखेरि यसलाई सुधार गरेर मात्रै लाइन्छ, जस्ता जस्तै पास गर्ने कुरोमा हाम्रो सहमत छैन।
अबको प्रश्न म मेरा दर्शकहरूलाई पनि मैले के भन्न खोजेको भने यसलाई अन्यथा नलिनुहोला। सोनु कुमार दासले नेकपा एसका नेतालाई बोलाएर केरकार गर्यो भन्ने जस्तो पनि नजाओस् भन्ने मेरो चाहना, किनभने म एउटा पारदर्शी रूपमा जाउँ। के छ भने नेताहरूले म्यानुपुलेट गरिरहेको छ कि आफ्नो कार्यकर्तालाई, जनतालाई भन्ने एउटा आरोप छ। नेताहरूले आफ्ना जनतालाई, आफ्ना कार्यकर्तालाई रियालिटी नभनेर एउटा म्यानुपुलेसन गरिरहेको छ भन्ने कुराहरू आइरहेको छ। नेताहरूलाई नै एमसिसीको विषयमा थाहा छैन भनेर भन्छन्। तपाईँलाई एमसिसीको विषयमा के थाहा छ?
होइन, मैले तपाईँलाई अघि भने नि त,
एमसिसी के हो?
होइन, यो त एमसिसी को एउटा अमेरिकाको एउटा सहयोगको लागि निर्माण गरेको एउटा संस्था हो, सरकारले मान्यता प्राप्त गरेको संस्था हो, एउटा मान्यता प्राप्त गरेको संस्था हो र उसले गरेका क्रियाकलापहरू त्यो सहयोगसँग, अनुदानसँग सम्बन्धित हुन् र यसर्थ सहयोग र अनुदानसँग सम्बन्धित रहेको संस्थाको सम्बन्ध अरू देशसँग जुन त्यो देशले मान्यता दिएको छ, अरू देशसँग रहेका सम्झौताहरू त्यो सहयोगसँग सीमित छन्, सहयोगसँग सीमित हुनुपर्छ।
ठ्याक्कै एमसिसी त्यही हो। एमसिसी भनेको एउटा संस्था हो।
र त्योभन्दा माथि हाम्रो चाहिँ स्रोत साधनसँग, दूरगामी महत्त्वसँग, राष्ट्रियतासँग हाम्रो चाहिँ
एमसिसी भनेको, एमसिसी अहिले तपाईँको भनाइमा एमसिसी एउटा सहयोग हो भनेर भन्दै हुनुहुन्छ।
एउटा सहयोगी संस्था, सहयोगको लागि निर्माण गरेको र अमेरिकी सरकारले मान्यता दिएको एउटा संस्था हो।
अहिले जुन पैसा नेपाललाई दिइरहेको छ त्यो एउटा सहयोग मात्रै हो, अनुदान हो, लगानी हो, के हो?
यो सहयोग हो, यो सहयोग हो, यो सहयोगको रूपमा आउनुपर्छ।
यो सहयोग हो,
सहयोग
आउनुपर्छ होइन। अहिले एमसिसी कुन रूपमा पैसा दिन खोजिरहेको छ?
होइन, सुरुमा आउँदाखेरि हाम्रो पनि बुझाइ के हो भने हामीले सबै यो नपढ्दाखेरि, यसका धारा उपधारा सबै नपढ्दाखेरि चाहिँ यो सहयोग हो भन्ने चाहिँ हामीलाई लागेको हो। र सुरुमा सत्रमा यो सम्झौता हुँदाखेरि पनि यो यति जटिल, यो संसदमा ल्याएर पास गर्नुपर्ने खालको स्थिति पनि थिएन। यसलाई केपी ओलीकै प्रधानमन्त्री भएको बेलामा संसदमा ल्याउनुपर्छ भन्ने कुराबाट अन्य
म फेरि आफ्नो प्रश्नतिर फर्केँ। एमसिसी सहयोग हो, लगानी हो वा एउटा अनुदान हो, के हो?
यो अनुदानको लागि आएको सहयोग हो, लगानी त होइन। लगानी अनुदान
हाम्रो देशमा यो लगानी लगाएको होइन।
लगानी लगाएको ती नहुनु पर्ने हो। अनुदान भनेपछि लगानी लगाएको हुँदैन, यो नितान्त सहयोग हो, होइन। तर लगानीको कुरा हुन्छ भने त्यो स्वार्थको कुरा हुन्छ। कहीँ यो लगानीको रूपमा आएको हो कि भन्ने यो पछिल्लो अवधिका क्रियाकलाप देखाइ खोजिरहेको छ। यस पछाडि केही रहस्य छ, यो केही दिएर केही लिनलाई खोजेको कि भन्ने देखिन्छ। अझै पछिल्लो अवधि त चीन र अमेरिकाको यो एमसिसीको केस र यहाँ लगानी गर्नुपर्छ भन्ने कुरामा भएको टसलले त यहाँभित्र ठुलो खेल रहेछ भनेको पुष्टि हुन्छ।
तपाईँहरूको जस्तै बुँदागत रूपमा होइन, एक एक गरी यसो बताइदिनुहोस् कि जनताहरूलाई ए यो कुरा चाहिँ हटाइयो भने हामी एमसिसी पास गर्नतिर लाग्छौँ, यो कुरा चाहिँ हट्यो भने एमसिसीतिर जानुपर्छ, एमसिसी पास गर्नुपर्छ है भनेर चाहिँ आफ्ना जनताहरूलाई भन्न सक्नुहुन्छ, तपाईँ आफ्ना नागरिकहरूलाई भन्न सक्नुहुन्छ।
अनि यस मैले अघि भने नि तपाईँलाई फेरि दोहोऱ्याउन लाउनु हो तपाईँले, एउटा कुरा यसको स्ट्याटस क्लियर हुनु पर्यो। एकातिर यो सहयोग भन्छ, सहयोगको हिसाबमा यत्रो संसदमा लगेर एउटा दुईटा देशको बिचमा भएको सन्धिको हिसाबले पास गर्नुपर्ने ढङ्गले जुन लान खोजिरहेछ, यो एउटा यो भ्रम छ। एकातिर यो सहयोगमा यत्रो ठुलो सहयोग त अरबौँ सहयोग खरब सहयोग आइरहेछ नि त, तर कुनै संसदमा गएर पास गर्नुपर्ने स्थिति छैन, होइन? तर यसलाई एकातिर अनुदान सहयोग भनिन्छ, तर अर्कोतिर संसदमा लगेर पास गराएर यसलाई कानुनी मान्यता दिन खोजिरहेछ। यो एउटा यसबारेमा क्लियर छैन। त्यो संसदको कुरा मैले त्यहाँ गरेको, हामीले यसबारेमा क्लियर हुनु पऱ्यो भनेको छ नि त, एउटा यो हुनु पर्यो। दोस्रो, यसमा राखेका कतिपय बुँदाहरू, धाराहरू हाम्रो कानुनभन्दा माथि र हामीले मान्नुपर्ने तहका छन्।
के के धाराहरू जस्तै
जस्तो
यसमा सेना ल्याउने भन्ने कुराहरू गरिरहेको छ हो।
होइन यसो छ, त्यसका केही एक्टहरू छन्, 1961मा भएका केही एक्टहरू छन्। ती एक्ट हेर्दाखेरि यो चाहिँ सुरक्षा, सैन्य सुरक्षाभित्र यो एमसिसीको प्रबन्ध गरिएको र त्यसअनुसार जाँदाखेरि यो सुरक्षा क्षेत्रलाई उनीहरूले ध्यानमा राखेर साना राष्ट्रमा आफ्नो इन्ट्रेस्ट पुरा गर्नको लागि त्यो सुरक्षाको हिसाबले अन्य हिसाबले आफ्नो इन्फ्लुएन्स त्यहाँ बढाउनलाई गर्नु देखिन्छ।
सरल भाषा अलिकति अल्झे नेताज्यू, एमसिसी ल्याउँदाखेरि के विदेशी सेना नेपाल आउँछ भन्ने कुरा त्यहाँ लेखिएको छ?
होइन, लेख्न यसो छ, लेख्नलाई त धेरै कुरा छन्, लेख्न केही साङ्केतिक रूपमा आएको छ, तर पछि पुष्टि गरेको छ इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गतको भनेर त्यहाँका आधिकारिक व्यक्तिहरूले भनिसकेपछि त्यो चाहिँ सेनासँग अथवा सुरक्षा छाताभित्र अथवा सुरक्षाको अर्को देशसँगको कुरासँग हाम्रो त सामरिक हिसाबले महत्त्वपूर्ण देश भएको हुनाले यहाँ बसेर सैन्य अन्य सूचनाको हिसाबले पनि त्यो इन्फर्मेसन लिएर उनीहरूको दुईटा राष्ट्रबिचको चाहिँ स्वार्थ तानातान गर्ने, आफूलाई फाइदा दिने कुरा नेपाल भूमिलाई प्रयोग गर्न खोजेको त्यहाँ देखिन्छ। यो पछिल्लो अवधिमा चीन र हामीसँग आएको सहयोगको कुरा छ, अनुदानको कुरा छ, तर अहिले टसल कहाँ भयो भने अमेरिका र एकदम वाकिद्दती अमेरिका र चीनको भइरहेछ। भनेपछि मैले भनेको
अब नेताजी मेरो प्रश्न, मैले चाहिँ के भन्न खोजेको भने नि, यो आरोप लगाइनँ मैले तपाईँलाई, तर यो यसलाई चाहिँ तपाईँले चाहिँ चिर्नु चाहिँ पर्छ यो जवाफ, यो प्रश्नलाई। नेताहरूलाई पनि एमसिसीको विषयमा थाहा छैन, मलाई लाग्छ तपाईँलाई पनि एमसिसीको विषयमा थाहा छैन जस्तो, यो मेरो व्यक्तिगत धारणा मैले यहाँलाई भने।
अनि यो त यस्तो हुन्छ, एमसी
यो नेताहरूले थाहा नभएर पनि अब होइन यो चाहिँ राष्ट्रघाती हो, यो चाहिँ यो हो त्यो हो, यसरी चाहिँ भन्न गइरहेका छन्।
होइन, त्यस
तपाईँले पनि त्यसरी नै चाहिँ आफ्नो जनताहरूलाई बुझाउँदैन जस्तो लाग्यो मलाई।
तपाईँले गर्ने टिप्पणी पनि के हो भने नेपालका नेताहरूका फरक फरक विचार आयो भन्ने आधारमा तपाईँले पनि पढेर गर्नु आएन टिप्पणी।
होइन, मलाई एमसिसी थाहा छैन, तपाईँहरूले चाहिँ जानकारी गराउनु पर्छ भने तपाईँहरूले चाहिँ यसलाई चाहिँ म्यानिपुलेट गर्नु हो भन्ने मैले भने कि
नेपाल सुन्नु, मलाई भन्दैन हो, म भन्दैछु। अनि सुन्नुहोस्, यसो हामी पनि कुरा के हो भने यसको अन्तरीय सारा सबै डकुमेन्ट सबै कुरा त हामीले पनि हेरेका छैनौँ, तर केही त नहेरेका फेरि सुन्ने पनि होइन, केही त हेरेका छौँ होइन। जस्तो हाम्रो त नि मैले अघि भने नि त, केही संविधान प्रदत्त कतिपय कुराहरू छन्, संविधानले निर्देशित गरेका कुरालाई खुम्च्याउन खोजिएको छ। जस्तो हामीले समाजवादतर्फ उन्मुख भएर जाने भन्ने कुरा त्यहाँ हाम्रो सिद्धान्तमा, हाम्रो संविधानमा उल्लेख छ। तर उदारीकरणको कुराहरू, खुल्ला बजारका कुराहरूलाई त्यहाँभित्र लागू गर्नुपर्छ भन्ने कुरा त्यहाँ छ। एक। दोस्रो कुरो, समाजवादतर्फ, कम्युनिस्ट विचारतर्फ तपाईँको चाहिँ सार्वजनिक र सहकारी क्षेत्रलाई उत्थान गर्ने, प्रबन्ध गर्ने कुरालाई त्यहाँ खुम्चाएको छ, त्यसलाई रोक्न खोजेको छ। यो चाहिँ हाम्रो निर्देशित सिद्धान्त विपरीत कुरा त्यहाँ समितिमा रहेका छन्। यो चाहिँ हाम्रो अमेरिका र हाम्रोमा सिद्धान्तमा नै आधार रूपमा फरक छ। हाम्रो संविधानले समाजवादसम्म जानेर सामाजिक न्याय सहितको समाजवाद निर्माण गर्ने, होइन, उत्पादक शक्तिको हातमा होइन, उत्पादनका साधनहरू दिएर उत्पादन सम्बन्ध फेर्ने कुरा सँग जोडिएको विषय छ, होइन। त्यस आर्थिक आधार त्यसलाई बनाएर लिएर आएको छ। त्यसले सार्वजनिक सहकारी कुराहरू हाम्रो आर्थिक आधारहरू त्यहाँनिर छ। तर एमसीसँग जोडेर आएको भारत के अरे अमेरिकाको आफ्नो सिद्धान्त अनुसार पुँजीवादी सिद्धान्तको आधारमा उसले त्यो कुरा त्यहाँ सारेको छ र त्यहाँभित्र प्रावधान गरेको छ। हाम्रो निरस सिद्धान्त विपरीत रहेको छ। एक। दोस्रो कुरो, हाम्रो संविधानलाई कतिपय त्यो प्रावधान यस्तो बनाएको छ कि बाजियो भने पनि एमसिसीको त्यही कानुन लागू हुने भनेर हाम्रो संविधानभन्दा माथि राखेको छ।
अहिलेको एमसिसीमा हाम्रो संविधानभन्दा पनि माथि चाहिँ राखिएको छ।
त्यसमा कतिपय प्रावधानहरू हाम्रो संविधानमा माथि भने त्यहाँ बाजियो भने पनि एमसिसीको त्यो सम्झौता लागू हुने भनेपछि त हाम्रोभन्दा माथि रह्यो, होइन।
त्यसले एउटा त्यहाँनिर त्यहाँ देखाउँछ। सँगसँगै हाम्रो बौद्धिक उसलाई पनि त्यहाँनिर चाहिँ उसको अनुसार लिएर जानुपर्छ भनेर भनेको छ। एमसीसीको समय सकिसके पछाडि निरन्तरता हुने कुरा पनि त्यहाँ जोडिएको छ। अनि एमसिसीसँग जोडिएर यो परियोजनामा आएका अमेरिकाका जो कोही होस् उसलाई चेक गर्न पनि नपाउने, उसको नागरिकता हेर्न पनि नपाउने, उसले यहाँ के गर्छ कारवाही गर्न पनि नपाउने, हाम्रो कानुन अनुसार उसले जे लिएर जान्छ लिएर जान दिनुपर्ने भन्ने जस्तो कुरा पनि त्यहाँ छ। यसले भनेको ऊ जे पनि आउन सक्ने भयो नि त्यसमा त उसको नियत राम्रो मात्रै भएर नियत खराब भयो भने हामीले त उसले भोलि गएर हतियार लिएर आउला, भोलि गएर अरू कुरा लिएर आउला, भोलि हामीलाई हाम्रो देशलाई घात हुने खालको कुरा, हाम्रो राष्ट्रियता स्वाभिमानमा तलमाथि हुने कुरा, अरू देशसँग चाहिँ लडाइँ अथवा अरू देशसँग आदान प्रदान, अरू देशसँग उसको चाहिँ सम्बन्धलाई नचिसोपन भएको कुरा आफ्नो ढङ्गले फाइदा लिने कुरासँग अथवा त्योसँग जोडिएको कुरा पनि होला, त्यो हामीले चेक गर्न पाइसकेपछि त त्यहाँनिर पुग्ने भयो होइन। यी यस्ता खेल केही गम्भीर प्रकृतिका विषयहरू छन्, जुन गम्भीर प्रकृतिका विषयहरू पनि हाम्रो संविधानले त संविधान के अरे संसदबाट त्यसलाई त संविधानको धारान्तर पास गर्नुपर्छ भन्छ, कतिपय दुईटैको भनेको छ, कतिपय चाहिँ यसैमा पनि संसदको बहुमतले उपस्थित रहेको बहुमतले भन्छ, संसदमा उपस्थित रहेको न संसदको नि बहुमत हुनुपर्ने हो। त्यसले यी यस्ता खालका मैले भनेको यस्ता खालका सोझै हेर्दाखेरि पनि केही एकदम विवादास्पद खालका प्रावधानहरू देखिन्छन् जसको क्लियरेन्स गर्नुपर्छ र त्यसलाई संविधान सच्याएर यो साँच्चै अनुदान रहेछ, नेपालको हितमा आएको रहेछ भन्ने कुरो पारिनुपर्छ।
अब
यस्तो नपार्दा के हुने भयो भने यस्तो नपार्दा त्यही ठाउँमा त्यही प्वालभित्र छिरेर त्यही ठाउँबाट खेलेर भोलि हामीमाथि सङ्कट आउने खालको, राष्ट्रियमाथि सङ्कट आउने खालको कुरा रहन सक्छ। त्यसमाले यी कुराहरू लगायतका यस्ता धेरै मुद्दाहरू।
अहिलेको समयमा एमसिसी एकदमै घातक सन्धि हाम्रो नेपालमा छ भनेर भन्दा हुन्छ।
तपाईँ यस्तो हुन्छ, अपराधलाई छिर्ने प्वाल बनाउनु त जस्तो पनि अपराध छिर्न सक्ने भयो नि त। तपाईँ गलत खेल्ने, गलत काम गर्ने, गलत नियत हुने ठाउँलाई प्लेटफर्म बनाइदिनु भने त्यहाँबाट गलत कुरा मौलाएर अगाडि बढ्न सक्छ नि। भन्छ नि सियो बसे भएर छिर्ने फालीबाट निस्किने भन्छ नि त। तपाईँ ठाउँ यति यस्ता खालको स्पेसहरू त्यही बनाउनु भएको छ, त्यो ठाउँबाट भोलि मैले त्यही तपाईँ विकासकै सवालमा त्यही त्यहाँनिर बाटो बनाउने सवालमा अथवा चाहिँ अन्य गर्दाखेरि त्यहाँ केही समस्या आयो भनेर उसले सुरक्षा समस्या आयो भनेर उसले सुरक्षा उसले त त्यसलाई त तलमाथि गर्नु पर्ने सुरक्षाको लागि आएर बस्यो, मलाई अझै मेरो सुरक्षामा खतरा आयो भनेर अरू थप्दै लग्यो भने त तपाईँले त सही गरेर काटेर त संसदबाट दिइसक्नु भएको छ, कानुन रूपमा त्यसलाई लगिसक्नु भएको छ। तपाईँ के गर्नु छ, सानोबाट छिरेर भोलि गएर यहाँ चलखेल गर्ने ठुलो शक्ति केन्द्र बनाएर भोलि हाम्रो राष्ट्रियतामाथि, भोलि हाम्रो स्वाधीनतामाथि गम्भीर प्रश्न र भोलि हाम्रो नेपाल राष्ट्रलाई आधार बनाएर चीन र अमेरिकाको लडाइँ हुने खतराहरू यो दुईटा जुन झगडा आइरहेछ नि, भइरहेछ नि, हामी कहाँ थाप्दिने, हामीले सहयोगको नाममा जम्मा जम्मी सुरुको कुरा आउँछ नि 45-50 अरब हो, अहिले बढेर 60 अरब भयो होला। त्यो 60 अरबभित्र पनि तपाईँको त उसले झन् जम्मा हामीले त्यसमा नि 130 होइन मिलियन डलर हामीले हाल्नुपर्छ होइन, भनेको 16 अहिलेको हकमा भने 16 अरब त हामीले पनि हाल्नुपर्ने भयो। जम्मा यो 76 अरब आसपासको चाहिँ यो त्यसमा हाम्रो त 16 त हाम्रै छ, त्यसभित्र पनि अब त्यो क्लियर छैन। जम्मा चाहिँ नि पुँजीगत खर्च भनेको 387 मिलियन डलर मात्रै भन्छ।
अब
अनि त्यसमाले अब त्यसमा तपाईँको 30 अरब रुपियाँ त कहाँ खर्च गर्ने त्यहाँ पनि भनेको छैन।
नेताजी, अब मेरो अब अर्को सवालहरू छ। अब म एमसिसीको सवालतिर तपाईँले प्रश्न आउनुभयो, कृतज्ञता त्यसको लागि। अब अर्को प्रश्न के छ भने आजभन्दा भनौँ न करिब करिब अब यो स्थानीय चुनाव आइसक्यो, यो अब 2079 वर्षलाई, यो साललाई चाहिँ हामीले चुनावी वर्ष नै एउटा घोषणा, अनौपचारिक घोषणा परिसकेको छ। यो 5 वर्ष, करिब करिब 5 वर्ष अगाडि जुन तपाईँहरूलाई जनताहरूले जुन भोट दियो, जुन मत दियो, त्यसको दुरुपयोग गर्नुभयो भन्ने एउटा आरोप छ तपाईँहरूमाथि। त्यसको आरोप के छ भने प्रदेश नम्बर 1 को सवालमा मन्त्रालयहरू बढाइयो, बहालवाला मन्त्रीहरूको अभिव्यक्ति के छ भने मन्त्री बढाउँदाखेरि चाहिँ व्यवहार होइन, आर्थिक सङ्कट आउँदैन, उत्पन्न हुँदैन भनेर भनिराख्दाखेरि के ती मन्त्रीहरू तलब लिँदैनन्, सेवा सुविधा लिँदैनन्?
होइन, यो ठिकै तपाईँले प्रश्न उठाउनुभयो, हामीले पनि छलफल गरेको विषय हो र हाम्रो चाहना पनि के थियो, व्यक्तिगत भन्नुहुन्छ भने मलाई पनि यो मन्त्रालय थप्नुपर्ने आवश्यकता थिएन होइन। यसै पनि हाम्रो अर्थतन्त्र अत्यन्त साँघुरो छ, कोरोना र अन्य कारणले गर्दाखेरि हामीले चाहिँ विकासको बजेटहरू त्यता खर्च गर्नु परिरहेछ। हामीले चाहिँ अनुदानमा ऋणमा ल्याएर हाम्रो चाहिँ देश चलाउनु पर्ने, प्रदेश चलाउनु पर्ने स्थिति छ। त्यसैले हामी अत्यन्त चाहिँ मितव्ययी बन्नुपर्ने आवश्यकता छ। र हाम्रो अहिलेको देशभरिकै सरकार समय के भने यो मितव्ययिता र पारदर्शिताको समस्या छ, होइन? सरकारी सम्पत्ति जति दुरुपयोग गर्दा नि हुने, अनि त्यो पारदर्शी देखाउनु पनि नपर्ने भनेको अत्यन्त भ्रष्टाचार, भ्रष्ट मनोवृत्ति हामीसँग छ।
एक नम्बर प्रदेशको सवाल फेरि मैले जोडेँ यहाँलाई।
म ती
तपाईँको मन्त्रीहरू अर्थात् तपाईँ एउटा जिम्मेवार नेता, प्रदेशको सचिव होइन, पोलिट ब्युरो सदस्य भएको नाताले तपाईँको प्रदेशमा मन्त्रीहरूले त्यो अफवाह अभिव्यक्ति दिइरहँदाखेरि होइन, आर्थिक व्यवहार बढ्दै बढ्दैन, हामी त्यसैमा मिलाएर जान्छौँ भनिरहँदाखेरि त्यस्ता मन्त्रीहरूलाई सिधै माथिबाट होइन सरकारबाट निकाल्दा हुन्छ नि, गलत गलत अफवाह फैलाउने मन्त्रीहरूलाई।
होइन, यस्तो अफवाहकै गल्ती गर्यो भने गल्तीको पनि सजाय दण्ड हुन्छ, होइन?
खै अहिलेसम्म त केही सजाय दण्ड दिनु भएन।
यस्तो हुन्छ। यो एउटा हाम्रो भनाइ छ नि, काँक्रा चोरलाई मुर्गे शास्ति भन्छ कि। अब काँक्रा चोरा ल्याएर हत्या गर्न थाल्यो भने, मृत्युदण्ड दिन थाल्यो भने जेल हालेर आजीवन कारावास त हुँदैन। अब उसले गरेका गल्ती त्रुटि कमजोरीलाई पनि हेरिकन आलोचना गर्ने, टिप्पणी गर्ने, खबरदार गर्ने, यस्तो नगर्नु भनेर सचेत गराउने कुरा त अब त्यहाँ हुन्छ। तर हाम्रो मन्त्रीले भनेको स्थिति त होइन, हाम्रो पार्टीको, तर पनि सरकारको तर्फबाट भनेको स्थिति छ। व्यवहार नबढ्ने होइन, बढ्छ। मन्त्री थप्ने त्यो व्यवहार हुँदैन भन्ने कुरा होइन, घरबाट हाल्ने कुरा होइन। हाम्रा त्यस्ता मन्त्रीहरू हाम्रो त्यस्तो मानसिकता बनिसकेका राजनीतिक पार्टीका नेता कार्यकर्ता भइसकेका छैनौँ कि आफ्नो गोजीबाट हालौँ, जे पर्रा पर्रा देश नै बनाऊँ भन्ने खालको कुरामा हामी छैनौँ। अब हाम्रो भित्र नि व्यक्तिवादी स्वार्थी पद प्रतिष्ठा पैसा आदि इत्यादिले हामीलाई पनि गाँजेको छ, होइन?
यतिको उदारवाद नेता चाहिँ मैले देखिनँ है, आफ्नै प्रदेशको आफ्नै मन्त्रीले बोलेको गलत अफवाहलाई, अभिव्यक्तिलाई तपाईँले जे हो स्वीकार्दै हुनुहुन्छ, उनले चाहिँ गलत बोलेको छ भनेर।
अनि यस्तो नि त, म मेरो पार्टीको, म मेरो सरकारको, म मेरो विचारको सरकार रहेको नाताले मैले छोप्ला, तर जनताले त देख्छ नि त, मैले छोपेर छोपिन्छ। मैले जे रियालिटी, जे यथार्थ हो त मैले नभने पनि भन्छ अर्कोले, मैले नदेखे पनि देख्छ अर्कोले, होइन? मैले अभिव्यक्ति नगरे पनि गर्छ अर्काले। त्यसैले त हामी जनताको आँखामा के हो, जनताले के भन्छन् भनेर जनताप्रति सचेत भएर हामी समर्पित बन्नुपर्छ, होइन? तर हाम्रोमा त के छ भने जनता पनि मतलब छैन, पार्टी पनि मतलब छैन, देश पनि मतलब छैन, समाज पनि मतलब छैन, साथीभाइले पनि मतलब छैन, आफूलाई फाइदा, आफूलाई चाहिँ ठिक भयो भने पुग्यो भन्ने चिन्तन यो व्यक्तिवादी स्रोतबाट आएको, हामी पनि त्यस्तै भएका कारणले समस्या उत्पन्न भएको। डर हुनु पर्यो नि, सामाजिक जिम्मेवारी बोक्ने मान्छेलाई डर हुनु पर्यो नि, मैले गरेका काम क्रियाकलाप, मेरा अभिव्यक्ति, मेरा व्यवहारले।
नेताज्यू, तपाईँको प्रदेशमा अहिलेको बहालवाला मुख्यमन्त्री राजेन्द्र राई, उहाँले पनि आफ्नो काम कर्तव्य जसरी अगाडि बढाउनुहुन्छ त्यसबाट जनता सन्तुष्ट छैन। जसरी हामी मन्त्री मुख्यमन्त्री बनिसकेपछि प्रदेशमा के के नि गरिदिन्छौँ भन्ने जस्तो अभिव्यक्ति दिइरहँदाखेरि आज ती कुराहरू जनताले अनुभूति गर्न पाएका छैनन्। हो, तपाईँले भन्नुहुन्छ 2-4 महिनामा के नै गर्न सकिन्छ र, तर 2-4 महिनामा केही त गर्न सकिन्थ्यो नि त नि। यो आर्थिक व्ययभार बढाउनु बाहेक केही पनि गरिएन भन्ने जस्तो देखियो कि
अनि यस्तो छ, आर्थिक व्यवहार त भर्खर अस्ति बढ्यो यो मन्त्रालय थपिसके पछाडि, र राजेन्द्र राईले त्यस्तो आर्थिक व्यवहार गर्ने गरी व्यक्तिगत रूपमा दुरुपयोगको स्थिति अहिलेसम्म आएको छैन।
होइन? व्यक्तिगत भनिनँ मैले, जस्तै यो सरकारको सम्पत्तिको जसरी जुन जनताले कर तिरिरहेको छ त्यसको त दुरुपयोग भयो नि त नि मन्त्रालय बढाउँदाखेरि।
म भन्दैछु, मैले भने त्यो पाटो पनि यो के हुन्छ भने एकल सरकार, एकीकृत समाजवादीको हाम्रो एकल सरकार भएकोदेखि हामी पहिलेका मन्त्री पनि घटाउन सक्थ्यौँ होला, होइन? अथवा त्यसलाई अझ हामी मितव्ययी बनाएर लान पनि सक्थ्यौँ होला, होइन? खर्च कटौती गर्न सक्थ्यौँ होला। तर हाम्रो काबु र हामीले चाहेर मात्रै पनि नहुँदो रहेछ। हामीले त राजेन्द्र राई आफै चाहिँ यो मन्त्रालय यति धेरै थप्ने पक्षमा हुनुहुन्न थियो, त हामीले पार्टी निर्देशन पनि गरेको, तर हाम्रो चाहनाले हामीले मात्रै गर्दा भएन। यति यो बढाएर पनि अझै राजनीति थप्नुपर्ने दबाब आइरहेछ।
यस्तो छ भन्नाले यो मन्त्री र मन्त्रालयभित्रैको सेटिङ छ होइन, मलाई पनि मन्त्री बनाइदियो, मलाई पनि मन्त्री बनाइदियो, मलाई पनि मन्त्री बनाइदियो जस्तो अहिले चाहिँ हारगुहार चलिरहेको छ भन्दा हुन्छ नि त।
त्यो त छ नि त। मैले अघि भने नि त, हाम्रो चिन्तन कहाँ केन्द्रित रह्यो भन्दाखेरि हाम्रो चिन्तन ममा केन्द्रित रह्यो कि म कसरी फाइदा लिने, यो पदमा म कसरी पुग्ने, नेताहरूको चाकरी गरेर भने मैले कसरी जाने माथि जाने, अनि त्यहाँ गएपछि कसरी मैले मलाई फाइदा गर्ने भन्ने त्यो चिन्तनबाट हामी उठ्यौँ। त्यसलाई चाहिँ अझै हामीले फेर्नुपर्ने, मबाट हामी हुनुपर्ने, हाम्रो हुनुपर्ने, त्याग गर्नुपर्ने, सेवा गर्नुपर्ने, इमान्दार बन्नुपर्ने, कहीँ भ्रष्टाचार दुराचार गलत प्रवृत्ति नहोस् भनेर हामी लाग्नुपर्ने। किनभने सामाजिक उत्तरदायित्व जिम्मेवार सरकारको तहमा नेतृत्वमा पुगेका मन्त्रीहरूले, प्रधानमन्त्री, मन्त्री, मुख्यमन्त्री यता त्यो ठाउँमा पुग्नु पऱ्यो नि त। तर हाम्रो यस्तो चिन्तन भयो कि माथि तलसम्म सरकारमा जसरी पनि जाने, पद जसरी पनि ग्रहण गर्ने, पद गइसकेपछि त्यसलाई आफ्नो व्यक्तिगत पुँजी जस्तो, आफ्नो बुवाले दिएको सम्पत्ति जस्तो, ससुराले ल्याएको दाइजो जस्तो, होइन, यो खालको ठान्ने खालको कुराले त सबै बिग्रेको त्यहाँ हो। यो हाम्रो चिन्तनमा रहेको खोटले उत्पन्न भएका समस्या हुन्। त्यसैले यो आम रूपमा एउटा दुईटाले मात्रै परिवर्तन गर्नु हुँदैन। फेरि अहिले त यो हामी पाँचवटा पार्टीको गठबन्धन पनि छ, हामीले चाहेर मात्रै हुँदैन, अर्कोले चाहेर पनि नहुँदो रहेछ। मेरो इन्ट्रेस्ट र अर्को बात छ, फेरि पनि हामी एक ठाउँमा छौँ, उसको कुरो पनि सुन्नु पऱ्यो, नभए यहाँ त
नेताज्यू, यो यसलाई यसरी भनौँ न, यो चाहिँ भनौँ न आँखा चिम्लेर भ्रष्टाचार गरेको जस्तो नैतिक भ्रष्टाचार भनौँ न, होइन? मलाई पनि चाहियो सरकारको सम्पत्ति, मलाई पनि चाहियो सरकारको सम्पत्ति, म पनि लिन्छु, सुखभोग म पनि गर्छु, म पनि खान्छु भन्ने जस्तो भयो नि त नि।
त्यो त भयो। यो त झट्ट मैले भने नि त, यो बर्खाको बेलामा आएको बाढी हुन्छ नि, त्यहाँभित्र शुद्धता नै छैन जस्तो लाग्छ के, किन मैलो छ नि त। तर त्यसको मुहान शुद्ध ठिक भयो भने त एउटा निश्चित समय पछाडि त्यो आफै शुद्धतातिर जान्छ, फोहोर फ्याँकिन्छ। अहिले हामी यो मैलो बेला छौँ
तपाईँले स्वीकार्नुहुन्छ एक नम्बर प्रदेश सरकारमा यसरी मन्त्रालयहरू थपिरहँदाखेरि नैतिक भ्रष्टाचार भइरहेको छ भनेर?
होइन। यो त मैले अघि त सुरुमै भने नि त, हाम्रो आफ्नो पार्टीको पनि, स्वयं मुख्यमन्त्रीको पनि, मेरो आफ्नो पनि यो मन्त्रालय थप्नुहुन्न भन्ने मान्यता हो।
तर सबैको जिज्ञासा म पनि मन्त्री बनौँ भन्ने हो।
त्यो त हुँदो रहेछ, हुँदो रहेछ। किनभने
कसरी सङ्घीयतामाथि डाइरेक्ट यो हस्तक्षेप भयो, सङ्घीयता एउटा धरापमा जान्छ, सङ्घीयताको कुनै भनौँ न यसको कामै रहेन। ती मन्त्रीहरूलाई दिने पैसाभन्दा राम्रो त्यो एउटा राम्रो काममा लगाइयो प्रदेश सरकारले भने त्यो नि राम्रो।
अनि त्यसको फेरि यसलाई दुइटै, यसको दुइटै पक्ष छ फेरि,
एउटा अस्पताल बनाइदिनु, एउटा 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 सडकलाई थप अब ग्राभेल थियो त्यसलाई पिचिङ गरिदिनु त्यो पैसाले,
यसको दुईटा पक्ष छ फेरि। कुरा के छ भने संविधान त पनि यो यति सदस्य मन्त्रीमण्डल बनाउन पाउने भन्ने व्यवस्था छ फेरि।
होइन? कानुन सम्मत गयो भने त फेरि आफ्नै आफ्नै ठाउँ छ एउटा।
मलाई भन्न दिन्न, मलाई भनिदिनु न, त्यो किन गरेको भने जस्तो कामको पनि विकास पनि तपाईँ एउटा मन्त्रीलाई पाँचवटा मन्त्रालय दिएर त्यो एउटा मन्त्रालय पनि राम्रो काम चल्दैन। व्यवहार त होला, तर जनताको सेवामा कतिपय चाहिँ रासो सङ्कलनको सवालमा अन्य विभिन्न हिसाबले पनि उसले पाएको जिम्मेवारी अनुसारको इमान्दार प्रयत्न काम भयो भने जनताले सेवा पाउने र त्यो सरकारको उचित पुष्टि हुने कुरा पनि हुन्छ। त्यसको फेरि नकारात्मक हेऱ्यो भने सकारात्मक पनि हेर्नुपर्छ, बुझ्नु भएन? त्यसैले
म सकारात्मकतिर हेर्ने हो भने त्यसो भए औचित्य पुष्टि हुन्छ जस्तो लागिरहेछ तपाईँलाई?
अनि मैले अघि दुइटै कुरा भने मैले सबैभन्दा पूर्व नियतको कुरा हो कि नियत सफा भयो भने, नियत सफा भएन भने भन्नुहोस्, यहाँ त कस्तो छ भने मन्त्री छ, मन्त्रीको वरिपरि रहेका मान्छेलाई अब मन्त्री भएको हुनाले यहाँ आइज भनेको छ, यो साधन बनाइदिएको छ, उता जा भनेको छ, खर्च बढाएको छ, त्यो सरकारको जाने भयो। तर यो हुँदैन।
सरकार भन्दा त्यो त हाम्रो जाँदैछ भनौँ, तपाईँको जाँदैछ,
त्यही त हाम्रो यो राजस्व अथवा सरकारको सीमित स्रोतलाई तलमाथि हुने म दिन्न, आवश्यक सरकारी काममा मात्रै लगाउँछु भन्ने अडान अठोट गरेर त्यो खालको उसको चाहिँ अभिव्यक्ति र निर्णय र त्यो अनुसारको कारण भयो भने त फेरि त्यहाँ नसच्चिने भन्ने छैन नि त। तर फेरि रिसाउला बेला भोलि भोट, अब मान्छे भोलि भोटमा फेरि साथीभाइ चिडिएला, समीकरण भत्किएला, यो
बडा बडा गाह्रो छ है नेताहरूलाई स्थापित हुन पनि गाह्रो छ त्यसमा।
अप्ठ्यारो यो किन हाम्रो संस्कृति भयो के यो
चुनावको लागि पैसा चाहिएला, सरकारमा बसेपछि यसो थोरै बहुत पैसा पनि गर्न ल्याउन सकिन्छ कि भन्ने कुरा।
होइन? होइन, हाम्रो त यहाँ धेरै धेरै कुरा जस्तो यो निर्वाचन प्रणालीमा पनि डिफेक्ट छ के, बुझ्नु भएन? हाम्रो निर्वाचन प्रणाली यति भद्दा यति महँगो छ कि तपाईँले चुनाव, त्यसैले हाम्रो यो निर्वाचन प्रणाली नै अत्यन्त भद्दा, अत्यन्त खर्चिलो, अत्यन्त व्यक्तिवादी, अत्यन्त भ्रष्टाचार उन्मुख छ। तपाईँ एउटा इमान्दार सादगी जो यो विकृतिको, करप्सनको, भ्रष्टाचारको, अनियमितताको विरुद्धमा लाग्नेहरूले यो चुनाव लड्नै सक्दैन। त्यसो हुनाले त्यसैले एउटा उम्मेदवार अब कस्तो हुँदै गइरहेछ भने म हेर्दैछु, अब एउटा इमान्दार मान्छे राजनीतिमा आउन सक्दैन, आएको छ भने छोड्नुपर्ने स्थिति हुन्छ। के पैसा अब तपाईँ अब सामान्य एउटा मेयर लड्नु पऱ्यो, वडा अध्यक्ष लड्नु पऱ्यो, सांसद लड्नु पऱ्यो भने अब वडा अध्यक्ष लड्न पनि करोड चाहिने स्थिति भइसक्यो।
पैसा पनि चाहियो, पैसा भएन भने चुनाव लड्न नलड्दा राम्रो।
अब मेयरको चाहिँ सांसद लड्दा 3-4 करोड चाहिन्छ, कहाँ ल्याउँछ एउटा इमान्दार मान्छे 4 करोड रुपियाँ?
कि त भ्रष्टाचार कि त
कि त भ्रष्टाचार कि त चाहिँ चन्दावाला, चन्दा त कसले स्वार्थ भने चन्दा दिन्छ, स्वार्थ लेनदेनको हिसाबले लिन्छ।
चन्दा माग्ने।
भोलि गएर चाहिँ मलाई फाइदा हुन्छ भने ठान्यो भने उसले त्यसलाई इमान्दारलाई केही अलिअलि दिएन, तर त्यो अलिअलि दिएर थाम्दैन।
3-4 करोडै चाहियो।
3-4 करोड त जो कोहीले दिएर हुँदैन। अनि अर्को प्रतिस्पर्धामा पैसाले भ्याङ फ्याँकेको छ, मान्छेको मनस्थिति बदलेको छैन, मान्छेले मेरो भोटले मेरो जीवन हो, भविष्य छ यहाँ भन्ने कुरो बुझाएको छैन। चुनावमा पैसा पायो भने किन नदिने भएर मुख खोलेर हात थापेर बसेको छ मान्छे, अनि हातमा अलिकति हालिदियो, मुखमा अलिकति हालिदियो, अनि यो ढङ्गले जाने खालको हाम्रो चुनावी प्रणाली छ। अनि पैसा खर्चिलो यति भड्किलो खर्चिलो छ, तपाईँ त्यो अनुसार सम्पन्न मान्छे, पैसावाला मान्छे बाहेक अब चाहिँ त्यहाँ चुनाव लड्नै सक्दैन। त्यसैले अब त के भने पैसावाला पुँजीपति वर्ग, दलाल पुँजीवर्ग, ठेकदार आदि त पैसाको अलिकति आर्जन भएका मान्छेहरूको अब जमघट हुने भयो संसदहरू ठलो।
नेताजी, म बडा एउटा सरल के मैले सोध्न खोजेको भने जनताहरूलाई के बताइदिनु भने एउटा जस्तो तपाईँले त भन्नुभयो एउटा भनौँ न एउटा सांसद लड्नको लागि 3-4 करोड रुपियाँ चाहिने आवश्यकता छ।
त्यसले गर्दाखेरि
एउटा मन्त्री बनिसकेपछि कसरी भ्रष्टाचार गर्छन् तिनीहरू? यो एउटा रमाइलो पाटोबाट मात्रै जानु, मैले चाहिँ कुनै प्रदेशको इङ्गित गर्न खोजेको होइन। मैले एउटा मन्त्री बनिसकेपछि उनीहरूले भ्रष्टाचार कसरी गर्छन्? कसैलाई कार्यक्रम दिएर त्यसबाट कमिसन लिने वा कसरी गर्छन्?
होइन, यस्तो मन्त्री भन्ने बित्तिकै त्यो मन्त्री मन्त्रालयसँग बजेटको कुरा हुन्छ। आर्थिक सरकार भनेको त आर्थिक हिसाबले चल्ने पनि हो नि त, होइन?
चल्ने कुरा।
त्यसैले आर्थिक स्रोत बजेट नभइकन त न त मन्त्रालय चल्छ न त सरकार चल्छ।
त्यसपछि
अनि त्यही आएको बजेटलाई घोप्ला गर्ने हो, त्यो बजेटलाई मिलाएर काम भएको देखाउने हो, कमिसन काजीवर्ग सबै देखाउने हो, बाँकी कमिसन काले काले मिलेर खाउँ बाले गर्ने हो।
कागजी प्रक्रियामा काम देखाउँछन्, चुनावमा 3-4 करोड खर्च भएको थियो त्यो त निकाल्नु पर्यो।
खर्च भएको छ, अनि त्यो त हिजो खर्च गर्ने पनि फाइल बोकेर जान्छ, हजुर मेरो त यति गरिदिनु पऱ्यो, मैले हिजो दिएको भन्छ, ऊ त त्यहाँ बाँधिसकेको छ, मोरली उता डाउन भइजान्छ, उसले उसको कारणले ऊ मन्त्री भएको छ, अनि उसले फाइल सदर गर्नु पऱ्यो, फाइल सदर भएपछि गइगयो त्यहाँ, त्यसबाट आउँछ कमिसन। यो त तपाईँ भ्रष्ट मनोवृत्ति र लेनदेन फाइदा लिने राष्ट्र, समाज, देश, इमान्दारिता, एउटा सुसंस्कृत समाज, समृद्धितर्फ समानतातिर जाने कुरै होइन। समानताको नाममा, समृद्धिको नाममा, राम्रो कुरा जनताको नाममा, राष्ट्रको नाममा अनि पदमा जाने। अनि
त्यस्ता मन्त्रीहरूलाई नेतृत्वले किन राजीनामा दिन लाउँदैनन्? तैँले राजीनामा दिए यहाँबाट निस्की कि नेतृत्व पनि त्यस्तै छ?
यो राजीनामाको समस्या होइन कि यो राजीनामा दिएर एउटा त नीतिगत रूपमा रहेका समस्या हल गर्नु पर्यो। मैले भने नि त तपाईँ हाम्रो निर्वाचन प्रणालीमा रहेको समस्या तपाईँ फेर्नु पर्यो। मैले त दोस्रो हाम्रो केन्द्रीय कमिटीको बैठकमा नेकपा भएकै बेला मैले त्यसलाई उठाएको थिएँ, हामी नेकपा झन्डै दुई तिहाईको अवस्था थियौँ। यो निर्वाचन प्रणाली फेर्नु पर्यो, मैले त्यतिखेर भनेको थिएँ कि सुरुको अवस्थामा पार्टी निरङ्कुश भन्ने होला, पूर्ण समानुपातिमा लगिसके के भन्छ भने गोजीबाट पैसा हालेर मान्छेले पैसा खर्च गर्दैन, पार्टीलाई भन्छ पैसा खर्च गर्दैन। अनि जब उम्मेदवार हुनको लागि मारामार पनि हुँदैन, नेताहरूलाई चाहिँ एउटा राजा बनाउने प्रवृत्ति पनि अन्त्य हुन्छ, चाकडी गर्ने प्रथा पनि अन्त्य हुन्छ, होइन? त्यस हुनाले कम्तीमा पनि पूर्ण समानुपाती भन्दा पार्टीलाई भोट आउने हो, पार्टीलाई भोट आएपछि पार्टीले अनि मान्छे राम्रो छान्दैन हो, त्यसको अवलान्त फेरि पार्टीमाथि फेरि तलमाथि हुनसक्छ, हो त्यहाँ त्यो अङ्कुश लाउने गरेको नीति बनाउनुपर्छ। यो एउटा निर्वाचन प्रणाली यो नफेरिकन हुन्न। एउटा अब अहिलेको फेर्न सकिन्न भने कम्तीमा पनि एकैचोटि चुनाव गरियो भने खर्च कम हुन्छ, किन त्यही खर्च हुन्छ। तपाईँ स्थानीय चुनाव गर्नुहोस् त्यति नै खर्च, त्यति नै मुख भागा त्यति नै हुन्छन्, बानी परेको छन् त्यति खर्च गर्नुपर्छ, राष्ट्रको सम्पत्ति त्यति नै हुन्छ, अनि मारामार पनि हुन्छ। अनि तपाईँ अर्को संसदमा जानुहोस्, प्रदेश गर्नु, छुट्टै गर्नु त्यति नै हुन्छ, सङ्घको गर्नु त्यति नै हुन्छ, तर एउटैलाई गर्यो भने त्यही खर्चले सबै बाँडिने भयो। त्यसले मैले त्यतिखेर उठाएको थिएँ, होइन?
कार्यक्रम अब अन्तिम अन्तिमतिर छौँ नेताज्यू। म अब तपाईँको व्यक्तिगत सवालतिर म आएँ। अब विराटनगरमा महेश रेग्मी मेयरमा उठ्दैछन् भन्ने कुरा हल्ला छ, यो कुरा तपाईँको कानसम्म पुगेको छैन भने मैले तपाईँको कानसम्म पुर्याएँ मैले। अब यो हल्लालाई तपाईँ कसरी चाहिँ स्वीकार्नुहुन्छ? के तपाईँ विराटनगर महानगरपालिकाको मेयरको लागि उम्मेदवारी दिन तयार हुनुहुन्छ?
अब राजनीतिक क्षेत्रमा जनताको सेवामा समाजप्रति समर्पित, राष्ट्रप्रति समर्पित भएर एउटा निष्ठाको राजनीति गर्नुपर्छ भनेर लागेको र लागिरहेको हुनाले अब जनताको मलाई हेर्ने दृष्टिकोण, साथीभाइको मलाई हेर्ने दृष्टिकोण के छ उहाँहरूको कुरा रह्यो। म निरन्तर लागिरहेको राजनीति अभियन्ता भएको हुनाले अब प्रश्न लागिरहेको मान्छे, एउटा पार्टीको एउटा नेतृत्व लेभलमा बसेको मान्छे, यही नगरको विकास, जिल्ला, गाउँ, होइन, समाज, देशको विकासमा लागिरहेको हुनाले अब ऊ पनि सम्भावित उम्मेदवार हुनसक्छ भन्ने आशयबाट कुरा उठेको हुनसक्छ। यसलाई त मैले अन्यथा लिने कुरै भएन।
अझै प्रश्न रूपमा पार्दैन न, तपाईँ महानगरपालिकाको मेयरको लागि उठ्न तयार हुनुहुन्छ वा हुनुहुन्न?
म एउटा इमान्दार कार्यकर्ता मेरो पार्टीको हो। निर्देशन र मलाई जिम्मेवारी कुन ठाउँमा रहेर पार्टीले खटाउने लगाउने हो होइन, मलाई दिने हो, क्षेत्र दिने हो, त्यहाँ मैले काम गर्नुपर्छ। मलाई यही ठाउँमा म रहनुपर्छ भने मेरो मान्यता छैन। मलाई पार्टीले जहाँ गएर चाहिँ पार्टीको जिम्मेवारी, जनताको सेवा, राष्ट्रको हित, समृद्धि र परिवर्तनको लागि यो ठाउँमा गएर त चाहिँ लाग भन्ने मलाई जे निर्देश दिन्छ म पालन गरेर हिँड्ने हो। अब मलाई कुन ठाउँमा पार्टीले खटाउँछ यो ठाउँमा लगाएर एप्रोप्रिएट राइट म्यान राइट प्लेसको नीति अन्तर्गत यो बेलामा तपाईँ यहाँ गएर यो जिम्मेवारी पुरा गर्नुहोस् भनेर मलाई जे दिन्छ म त्यो पुरा गर्न लाग्ने हो। अब महानगरको मेयरमा जा भन्ने भने मैले त्यहीँ जानुपर्छ। अरू भोलि त्यसपछाडिका संसदका क्षेत्र त्यहाँ जा भने त्यहाँ चाहिँ होइन त पार्टीमै लाग भन्नु भने पार्टी हिजो पनि त्यस्तै, मेरो त हिजो पनि मेयरमा चाहिँ मेरो नाउँ व्यापकमा आएकै हो, सांसदमा मेरो त एक मात्रै गएकै हो। अब त्यतिखेर पार्टीले निर्णय कति ठिक गर्यो कि बेठिक गर्यो अथवा कसरी सोच्यो त्यो दोस्रो कुरा हो, त्यसमा मेरो आफ्नो रिजर्भेसन होला। तर तपाईँ अहिले चाहिँ पार्टीलाई नेताहरूलाई जिताउन लाग्नुहोस् भने मैले जिताउन लागेँ, कहीँ जिताउन सक्यो कहीँ सकिएन होला। मलाई पार्टीले जे निर्णय गरेर जे निर्देशन गर्छ जे गर भन्छ मैले त्यही गर्ने हो। यो चुनाव भएको भने मेरो कुरा त्यही हो।
अन्त्यमा कार्यक्रमको अन्तिम चरणतिर छौँ हामी। तपाईँ आफ्ना नगरवासीलाई, तपाईँ आफ्ना मतदाताहरूलाई अब आउने चुनावमा विराटनगर महानगरपालिकामा कस्तो नेता नेतृत्वले मेयर पद सम्हाल्दा उपयुक्त हुन्छ है, तपाईँ त्यसैलाई भोट दिनुहोस् है, ठिक छ, जरुरी छैन महेश रेग्मीलाई दिनुपर्छ, तर कस्तो नेतालाई नेतृत्वलाई भोट दिने, के भन्न चाहनुहुन्छ?
तपाईँले मलाई मेरा मतदाता भन्नुभयो, उम्मेदवार भइसकेको छैन होइन, आम मतदाता भन्नु पऱ्यो होइन। र नगरवासीलाई, मतदातालाई र देशवासीलाई, आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई मेरो अनुरोध आग्रह के छ भने राजनीति मैलो भएको छ। राजनीति मैलो भएको हुनाले हामी पनि मैला भएका छौँ। कतिपय राजनीतिले हामीलाई मैलो बनायो, कति हामीले राजनीतिलाई मैलो बनायौँ। सिद्धान्तको त्रुटिले पनि मान्छे गलत भएको छ र मान्छेको गलत नियतले पनि सिद्धान्त बिगारेको छ, राजनीति बिगारेको छ। जे कारणले राजनीति बिग्रियो, नेता बिग्रियो, हामी बिग्रियौँ, बिग्रिन नदिनका लागि खबरदारी गर्ने काम जनताले निरन्तर गर्नु पर्यो। गलत मान्छेलाई, गलत नियत भएकालाई जिम्मेवार पाउने नाममा एकदम नरम भएर जाने, जिम्मेवारी पाइसके पछाडि जनताको टाउकोमा टेक्ने, गिर खेल्ने, भ्रष्टाचार गर्ने, विकृति गर्ने, अनियमितता गर्ने, राजनीतिप्रति वितृष्णा फैलाउने र समाज राष्ट्रलाई बर्बाद गर्ने, स्वार्थलाई जहाँ पनि जे पनि सम्झौता गर्ने, गलत भनेका, प्रतिक्रिया भनेका हाम्रो राजनीतिलाई, हाम्रो आन्दोलनलाई, हाम्रो राष्ट्रलाई छेद विच्छेद बनाउनेहरूसँग काँध हाल्ने त्यस्ता प्रवृत्ति भएका सबैलाई निरुत्साहित गरिदिनुहोस्। भोट मान्छेको आफ्नो भोटले आफ्नो भविष्य, समाज, राष्ट्रको भविष्य बन्ने कुरा हो। हाम्रो नगरको कुरा हुन्छ भने, महानगरको कुरा हुन्छ भने महानगर बनाउने कुरा हो। त्यसैले अत्यन्त इमान्दार मान्छे, मूल कुरो विकृति, विसङ्गति, भ्रष्ट, अनैतिक, धन्दामन्दा, आर्थिक लोभ लालच र तलमाथि गर्ने, मुखको राम राम बगलीको छुरा भएका मान्छेलाई चिन्नु, राम्रा मान्छे ल्याउँ, नगर बनाउने। यो नगर, यो देश, यो समाज मेरो हो। म राजनीतिको अगुवा हुँ, अगुवा बन्ने क्रममा यहाँसम्म आइपुगेको छु। त्यसैले मलाई, हामीलाई चिनेर भोट हाल्नुहोस् भन्ने खालको कुरो हामीले पनि भन्नु पऱ्यो, बनाउनु पऱ्यो। तपाईँले पनि चिनेर गलत मान्छे जसले भोलि समाजलाई नडुबाओस्, हाम्रो अभियानलाई सुन्दर सुसंस्कृत समाज बनाउने हाम्रो परिकल्पनालाई, समाजमा निर्माण गर्ने हाम्रो सङ्कल्प अठोट र संविधान प्रदत्त अधिकारलाई र संविधानले दिएका तमाम अधिकारहरू छन्, ती अधिकारलाई कुण्ठित नहुने गरी सामाजिक न्याय, सामाजिक सद्भाव, अत्यन्त एकताबद्ध अभियान, समृद्धि, विकास, समानता, देशको कल्याण हित सबैले मिलेर जाने खालको, सबैले एकअर्कालाई माया सद्भाव गर्ने लोकतन्त्र, सुसंस्कृत समाज निर्माण गर्ने त्यस्तो नेता, त्यस्तो अगुवा, त्यस्तो नेतृत्व, त्यस्तो भोलि आउने उम्मेदवार बन्ने मेयरका उम्मेदवारहरू छानिकन तेरो मेरो यो त फेरि स्थानीय चुनाव भनेको चाहिँ एकदम जनताको दैनन्दिन जीवनसँग जोडिएको, विकाससँग जोडिएको कुरा पनि हो। त्यसैले विकासको नाममा भ्वाम पार्ने, विकासको नाममा भ्रष्टाचार गर्ने, विकासको नाममा नगर सबै डुबाउने, कुरा मिठा चर्का ठुला गर्ने तर सबै अरू कुरा चाहिँ बर्बाद गर्ने खालको, कुरा चर्का व्यवहार बर्बाद गर्ने खालका त्यस्तो प्रवृत्ति भएकाहरूबाट हाम्रो नगरलाई, हाम्रो समाजलाई, हाम्रो राजनीतिलाई, हाम्रो देशलाई, अभियानलाई बचाउने काममा लाग्यौँ भने कमसेकम यति मतदाताहरूले गरिदिनु भयो भने मलाई लाग्छ राम्रो रिजल्ट आउनेछ, राम्रो मान्छे छानिनेछ र हाम्रो मेरो होइन राम्रो, हाम्रो राम्रो, मेरो भने होइन, हाम्रो राम्रो छान्ने क्रममा अहिलेदेखि नै अब चुनावको समय धेरै छैन, अहिले सचेत रहेर छलफल चलोस्, खोजी होस्। राम्रो मान्छे नाइ भन्छन् भने ल्याउनु पर्यो के, यो त उल्टो छ के। म राम्रो भनेर जाने होइन, जनताले ती राम्रो यो भनेर जानु पर्यो। म त उम्मेदवार हुन्छ जो पनि म राम्रो भन्छ नि त, मै राम्रो, ऊ त आफूलाई त कति सर्वगुण सम्पन्न भन्छ नि, तर मतदाताले खोज्नु पर्यो राम्रो यो हो भनेर।
मै राम्रो
अनि उसले प्रचार पनि गर्नु पर्यो, मेरो नगरको लागि, मेरो विकासको लागि, साँच्चै राम्रो राजनीतिको लागि, राम्रो समाज निर्माण परिवर्तन गर्नको लागि यो व्यक्ति राम्रो हो भनेर राम्रा मध्येको राम्रो खोजी होस्, राम्रो ल्याउने काममा हामी सबै लागौँ। मेरो तर्फबाट पनि राम्रो ल्याउने काममा महत्त्वपूर्ण भूमिका रहनेछ, कुनै स्वार्थरहित भूमिका, निस्वार्थ इमान्दार भूमिका, यो नगर, देश, समाज हामी सबैको उज्यालो भविष्य बनाउने प्रयास प्रयत्न भूमिका मेरो तर्फबाट रहनेछ। मैले यति कुरो गर्दै आएको जस्तो लाग्छ। अब मेरो ठाउँबाट नराम्रो भर्सक नहोस् भनेर तपाईँहरूले पनि सुझाव दिनुहोला, खबरदारी गर्नुहोला। राम्रोको लागि सहकार्य हातेमालो गर्ने कुरामा म तयार छु। यस्तै कुरा गरियो भने, यस्तै अनुसार सोच बनाइयो भने राम्रो नगर बन्ने गरी राम्रो नेता हामी प्राप्त गर्नेछौँ, पाउनेछौँ।
हस्, धन्यवाद कार्यक्रममा आउनुभयो, त्यसको लागि आफ्नो अमूल्य समय दिनुभयो र जनताहरूले ती हाम्राहरूलाई खोज्नेछन् भन्ने पनि एउटा अब हामी प्रतीक्षामा छौँ विराटनगरको लागि।
हस्,
यति भन्दै कार्यक्रमबाट बिदा हुन्छु।
ल यहाँलाई धन्यवाद। अब देशसँग, समाजसँग, परिवर्तनसँग, अहिलेका बर्निङ इस्यु मुद्दासँग जोडेर अन्तर्क्रिया गर्ने, छलफल गर्ने मौका दिनुभयो र आदरणीय जनसमुदायसँग पनि, श्रोतासँग पनि पुग्ने अवसर दिनुभयो। यहाँलाई धेरै धेरै धन्यवाद। यहाँको परिवारलाई पनि धन्यवाद र आदरणीय श्रोता, आदरणीय दाजुभाइ दिदीबहिनीलाई धेरै अभिमान नमस्कार गर्दै म पनि बिदा चाहन्छु।
दर्शकबिन, आज हामीले कुराकानी गरिरहेका थियौँ। हामीसँग हुनुहुन्थ्यो हाम्रो स्टुडियोमा नेकपा एस नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका पोलिट ब्युरो सदस्य महेश रेग्मी हुनुहुन्थ्यो हाम्रो स्टुडियोमा। आज हामीले विभिन्न मुद्दामा, विभिन्न विषयमा आज हामी उहाँसँग छलफल गऱ्यौँ। एउटा नयाँ श्रृङ्खलाको साथमा, एउटा नयाँ अपडेटको साथमा फेरि पनि उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि यो लाइभ नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
SML Isuzu, authorized distributor for Nepal, National Motors.
उत्कृष्ट गहुँबाट तयार गरिएको ज्ञान चक्की आटा, केएल दुगर समूहको उत्कृष्ट उत्पादन।
जहाँ इच्छा त्यहाँ भायानेट। भायानेट, अब सबै कनेक्टेड।
इलेक्ट्रा इलेक्ट्रिक प्रस्तुत गर्दछ एन्टिब्याक्टेरियल अमर लाइफस्टाइल स्विचेस। नेपालमै पहिलो पटक समय सापेक्षित नयाँ युगका लागि नयाँ स्विचहरू।
शुद्धता त अब बाबा सनफ्लावर ओइलको प्याकेटमै पाइन्छ।
बाबा सनफ्लावर ओइल, शुद्धता यसमै भेटिन्छ।